हेलो हाई दर्शक नमस्कार हजुरहरू सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सम्पूर्णमा सदैव भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। आशा गर्छु यो ब्लग भिडियोलाई पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भनी र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र आजको ब्लग भिडियो चाहिँ रोमानिया इन्डियन एम्बेसी इन्टरभ्यूको बारेमा रहेको छ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। इन्टरभ्यू भन्ने बित्तिकै चाहिँ हजुरको कस्तो हुन्छ भने यसमा चाहिँ एकदम अलिक चिटिच्याट्ट परेर जानुपर्ने हुन्छ होइन। लुगाहरू पनि नेट एन्ड क्लिन लाएर जानुपर्ने हुन्छ अनि एकदम जेन्टल बनेर जानुपर्ने हुन्छ। अब हरेक कुराको हरेक चिजको अब हजुरको अब यो इन्टरभ्यू भन्ने बित्तिकै चाहिँ फर्मल ड्रेसलाई नै रुचाइन्छ होइन। हजुरहरूले पनि अब रोमानियाको लागि चाहिँ इन्टरभ्यू दिन जानुहुँदैछ भने दिल्लीमा अब फर्मल ड्रेसै प्रयोग गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तल जिन्स भयो भने, जिन्स प्यान्ट भयो भने माथि सेतो सर्ट लाउनु भयो भने अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरको क्याबिनभित्रबाट इन्टरभ्यू लिन्छ होइन, हजुरको चाहिँ कम्मरदेखि माथि मात्रै देखिन्छ। तल चाहिँ जुत्ता अब जस्तो भए पनि चल्नु त चल्छ र पनि अब कालो जुत्ता लाउनु भयो भने चाहिँ यसलाई अलिक धेरै रुचाइन्छ होइन। यसरी चाहिँ अब अलिक जेन्टल बनेर चाहिँ जानुभयो भने एकदमै राम्रो हुन्छ। अब कपाल सपालहरू होइन यसो मिलाएर जानुपर्ने हुन्छ, दारी सारी काटेर जानुपर्ने हुन्छ। अब लुगाहरू पनि एकदम कचाकुचुक नभएको होइन, आइरन साइरन लगाएर हुन्छ कसरी हुन्छ अलिक राम्रो तरिकाले जानुभयो भने चाहिँ राम्रो हुन्छ। यो विषयमा चाहिँ मैले धेरै भिडियोहरू बनाइसकेको छु होइन, फेरि पनि अब बनाउँदैछु किनभने धेरैजना साथीहरू चाहिँ यहाँ आउने क्रम जारी भएकोले गर्दा उहाँहरूलाई सजिलो होस् भनेर आफूले चाहिँ जस्तो भोगे पनि अब उहाँहरूलाई चाहिँ अब केही हदसम्म चाहिँ सजिलो होस् भनेर चाहिँ फेरि यो नयाँ नयाँ भिडियो बनाउन गइरहेको छु, नयाँ भिडियो बनाइरहेको छु होइन। आजको भिडियोलाई चाहिँ फेरि अब एकदमै हेरेर चाहिँ साथ दिनु होला जति पनि साथीहरू हुनुहुन्छ। अब क्वेसन एन्सर चाहिँ अब प्रायः जसो यसमा चाहिँ अब दुई चारवटा नयाँ हुन्छ, नयाँ थपिएको छ, अरू अरू चाहिँ अब प्रायः जसो पुराना नै हुन्छ। यसमा चाहिँ अब हजुरलाई सोधिने भनेको अब त्यही त अब हजुर अब के गर्नुहुँदैछ, हजुरहरू नेपालमा के गर्नुहुँदैछ, रोमानिया चाहिँ किन चुज गर्नुभयो, अब हजुरको फ्यामिलीमा कतिजना परिवार हुनुहुन्छ र उहाँ अब कुन कम्पनीमा जानु आँट्नुभएको, किन जानु आँट्नुभएको होइन, यस्तो इत्यादि क्वेसनहरू चाहिँ सोधिन्छ। अब यसको विषयमा चाहिँ यसको बारेमा चाहिँ अब मैले पहिले पनि भिडियो बनाइसकेको छु होइन, त्यो भिडियोहरू पनि हेरिदिनु होला र अरू अरू पनि अब अरू अरू साथीहरूले पनि हाल्नुभएको छ होइन। यस्तो पनि अब धेरै भिडियोहरू हेरेर चाहिँ धेरै सिकेर चाहिँ जानु होला, कन्फ्युज नभइकन यो के भन्छ इन्टरभ्यू दिनु होला। यहाँको भाषा चाहिँ किनभने अब यहाँको भाषा बेसिक भाषा सिक्नुभयो भने अब यो चाहिँ हजुरको लागि चाहिँ यसलाई चाहिँ प्लस पोइन्ट हुन्छ। अब जस्तो अब कुन समयमा जानुहुँदैछ भने त्यो समयअनुसार अब मर्निङमा 10 बजीदेखि नै सुरु हुन्छ। अब मर्निङमा हो भने अब त्यही अब बुना दिमिनियाचा भन्न सक्नुहुन्छ होइन, सालुत। अब यहाँ चाहिँ अब सर हुन्छ कि म्याडम हुन्छ होइन, सरलाई चाहिँ दमुले भनिन्छ होइन, म्याडमलाई चाहिँ दाम्ना भनिन्छ। अब बिहानको समय छ भने अब हजुरलाई सरले लिँदैछ भने चाहिँ अब सालुतारे सालुत दमुले भन्न सक्नुहुन्छ, त्यसपछि बुनाजीवा भन्न सक्नुहुन्छ। अब त्यसरी अब म्याडम हुनुहुन्छ भने चाहिँ म्याडमलाई चाहिँ सालुतारे सालुत दाम्ना भन्नु सक्नुहुनेछ। यसरी अब यहाँको भाषा हजुरले इन्टरभ्यूमा प्रयोग गर्नुभयो भने चाहिँ पास हुने चान्स धेरै नै राम्रो हुन्छ क्या, धेरै हुन्छ, 100मा 100% नै हुन्छ। त्यसैले यहाँको भाषा चाहिँ एकदमै सिक्नुहोस्। यहाँको रोमानियन भाषा हजुरले सिकेर चाहिँ दिल्ली एम्बेसीमा इन्टरभ्यूको लागि जानुभयो भने चाहिँ हजुरहरू पास हुने चान्स चाहिँ 100मा 100% हुन्छ। किनभने अब यहाँको बासिन्दाहरूले चाहिँ इङ्ग्लिसलाई भन्दा यहाँको लोकल भाषालाई चाहिँ एकदमै प्राथमिकता दिनुहुन्छ। त्यसै गरी इङ्ग्लिस पनि चाहिन्छ, इङ्ग्लिस नचाहिने होइन। र सुरुमा भन्दा चाहिँ अब सुरुमा अभिवादन गर्दा चाहिँ अब यहाँको भाषामा गर्नुभयो भने जस्तो अब हजुरहरूले इन्टरभ्यू दिइसक्नुभयो होइन, इन्टरभ्यू दिइसक्नुभयो भने अब बुनाजीवा, लारे बेदेरे, पापा यस्तो शब्दहरू चाहिँ प्रयोग गर्नुहोला। यस्तो यहाँको यो पोलाइट शब्दहरू प्रयोग गर्नुभयो भने चाहिँ हजुरहरू पास हुने चान्स चाहिँ एकदमै हुन्छ, एकदमै हुन्छ। अब हजुरहरू इन्टरभ्यूको लागि जानुहुँदैछ भने चाहिँ अब सर्वप्रथम त हजुरहरूले आफ्नो डकुमेन्टहरू एकदमै तयारी गर्नुपर्ने हुन्छ। आफ्नो वर्क पर्मिट, पासपोर्ट, अरू अरू एक्सपिरियन्स हुन्छ नि त, अरू अरू पेपरहरू। यसमा चाहिँ हजुरहरूले अब पहिले नै चेक गर्नुपर्ने हुन्छ। हाम्रो अब प्रत्येक म्यान पावरहरूको चाहिँ आफ्नो एजेन्टै हुन्छ यो एम्बेसीमा, अनि उहाँहरूले नै रेडी पार्नुभएको हुन्छ। तथापि हजुरहरूले अब आफ्नो यो त अब आफ्नो आफैले खिचेर पनि राख्नु सक्नुहुन्छ नि त। अब यस्तो वर्क पर्मिटहरू पहिल्यै आएको छ भने चाहिँ हजुरले आफै फोटो खिचेर राख्नुपर्ने हुन्छ, किनभने वर्क पर्मिटमा हजुरहरूको नाम, कम्पनीको नाम हुन्छ, हजुरको नाम हुन्छ, त्यहाँ अब हजुरहरूको डेट अफ बर्थ, पासपोर्ट नम्बरहरू हुन्छ। हजुरहरूको अब पासपोर्ट नम्बर, हजुरहरूको वर्क पर्मिटमा भएको passport number, date of birth र नाम चाहिँ हजुरहरूको अब यो के भन्छ पासपोर्टमा पनि मिलेको हुनुपर्छ। किनभने अब पासपोर्टमा अर्कै नाम, अर्कै डेट अफ बर्थ होइन, यस्तो एउटा नम्बर नमिल्दा पनि हजुरहरूको चाहिँ रिजेक्ट हुने सम्भावना हुन्छ। त्यसैले अब इन्टरभ्यूको लागि अगाडि नै तयारी गर्नुपर्ने हुन्छ र डकुमेन्टहरू पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। किनभने कतिपय साथीहरू चाहिँ अब फर्किनु परेको छ एम्बेसीबाट। कतिपय साथीहरूको चाहिँ पासपोर्टमा डेट धेरै हुँदैन क्या, उहाँहरूले यादै गर्नुभएको हुँदैन, यसरी पनि फर्काइन्छ। र म चाहिँ के भन्छु भने हजुरको 2 वर्ष 3 वर्ष मात्रै पासपोर्टको डेट छ भने पनि नयाँ पासपोर्ट बनाएर चाहिँ यहाँ पेस गर्नुहोला। किनभने यहाँ पासपोर्ट रिन्यू गर्न चाहिँ एकदमै समस्या छ, एकदमै समस्या छ। अब यहाँको प्रोसेस चाहिँ लामो हुन्छ। जस्तो कि हजुरहरूको अब 3 वर्ष डेट, पासपोर्टको 3 वर्ष डेट भए पनि अब 1.5देखि 2 वर्ष हजुरको प्रोसेस गर्न लाग्छ है। कसै कसैको मात्रै 1 वर्षमा हुन्छ, नभए प्रायः जसो चाहिँ टाइम लाग्छ। अब हजुरको अब यहाँ आइपुग्दाखेरि नयाँ नयाँमा अब 1 वर्ष मात्रै डेट छ भने त अब हजुरको ऋण तिर्नै 1 वर्ष लाग्छ, राम्रो कम्पनी भए पनि। अनि फेरि 1 वर्षमै नेपाल फर्किनु पर्दा त कस्तो नमजा हुन्छ। यहाँ चाहिँ पासपोर्ट रिन्यू गर्नु चाहिँ एकदमै समस्या छ। त्यसैले हजुरहरूको अब 2-3 वर्ष मात्रै पासपोर्टमा डेट छ भने पनि यो हरायो भनेर हुन्छ कि कसरी भनेर हुन्छ, हजुरले चाहिँ नयाँ पासपोर्ट बनाएर चाहिँ रोमानिया आउनको लागि चाहिँ पेस गर्नुहोला। यो चाहिँ एकदमै बेस्ट हुन्छ, एकदमै बेस्ट हुन्छ। हजुरहरू अब इन्डिया एम्बेसीमा जानुहुँदैछ इन्टरभ्यूको लागि भनेपछि चाहिँ एकदमै चनाखो हुनुपर्ने हुन्छ। अब हजुर रेलबाट जानुहुन्छ कि बसबाट जानुहुन्छ होइन, रेलमा पनि टेन्सनै हुन्छ, बसमा पनि टेन्सनै हुन्छ। अब ग्रुप हो भने त अलिक सजिलै हुन्छ, हजुरहरू एक्लै हो भने त अझै टेन्सन हुन्छ। हामी चाहिँ दुईजना जोगमुनीबाट गएको थियौँ। हाम्रो चाहिँ इन्टरभ्यू हुँदा जोगमुनीबाट चाहिँ इन्डिया गएको थियौँ होइन, आनन्द विहार भन्ने ठाउँमा गएको थियौँ। त्यहाँ चाहिँ अब राति पुग्यौँ। राति चाहिँ हामीलाई निक्लिन डर लागेर रातभरि ट्रेन स्टेसनमै रात बिताइयो। भोलिपल्ट बिहान चाहिँ अब त्यहाँनिर अब त्यहाँबाट चाहिँ हामी भोलि बिहान चाहिँ त्यहाँ अब अटो चढेर चाहिँ हामी पहाडगञ्ज भन्ने ठाउँमा जानुपर्ने थियो। र पहाडगञ्ज भन्ने ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ के भन्यो भने त्यहाँनिर अब 1200 लाग्छ भन्यो क्या। हामीले चाहिँ एकदमै त्यहाँनिर अब डिस्कस गर्दा गर्दै गर्दा गर्दै 400मा पुग्यो भाडा। भाडा 400मा मिलाइयो। तर त्यहाँ चाहिँ गेटैमा चाहिँ एकदमै दलालहरू बस्दो रहेछ हौ। त्यसैले हजुरहरू चाहिँ एकदमै अब जोगेर जानु होला, अलिक जानेर बुझेर जानु होला, नभए लुटिने सम्भावना हुन्छ। हामी पनि अब त्यो ठाउँको ठाउँ लुट्यौँ, किनभने उसले लगेर अटोमा चढायो अनि फेरि म टिकट काट्छु भनेर पैसा लियो। हामी पनि अब 500को नोट दियौँ, 100 फर्काइदियो होइन। अब पैसा तिर्नै पर्छ अघि पछि भनेर तिर्यो। लास्टमा त म आधी घन्टासम्म पर बस्दा पनि आएन मान्छे, कहाँ गएछ भनेर यसो बाहिर निक्ल्दा पर त गेटकै छेउमा फेरि खैनी मार्दै गफ गर्दै बसिरहेको रहेछ। अनि खोइ त हाम्रो पालो आएन, जाने होइन भनेको। त्यो निक्लेर गएपछि अब तिमीहरू त्यही अटोमा बस्दै गर, म चाहिँ अब अर्कै अटोवालालाई बोलाउँछु, त्यो अटोमा जानु, म चाहिँ फेरि अर्कै मान्छे लिएर जान्छु भन्यो। फेरि अर्को अटोवाला आयो, ठिकै छ अब जुनैमा भयो भने जानै पर्ने हो। त्यो अटोमा चढ्यौँ। त्यो अटोमा चढेर जाँदा चाहिँ अब त्यो अटोवालाले 200 दियो। म त 200 पहिले दिएको हो क्या भनेको। त्यो अटोवालालाई सोद्धा चाहिँ ए त्यहाँको भाडा त 200 मात्रै हो भन्यो। ए हामी त आकाशबाट खसे जस्तै भयो, अब ठाउँको ठाउँ 200 लुट्दियो एकैछिनमा। झन् 1200 भन्थ्यो पहिला त, अब हेर्नु त 1200 दिएको भए झन् साला चोर, त्यस्तो चोरहरू हुन्छ त्यहाँ चाहिँ होइन। अब यो यसरी पनि हजुर एकदमै जोगेर जानुपर्ने हुन्छ। हजुरहरू अब ग्रुप बनाएर जाँदा चाहिँ एकदमै राम्रो, र एक्लै गयो भने चाहिँ एकदमै टेन्सन हुन्छ, झ्याउ हुन्छ, लुटिने सम्भावना हुन्छ। र हजुरहरूको त्यस्तै अब ट्रेन स्टेसन या बस स्टेसनमा चाहिँ राति पुग्नु भयो भने चाहिँ भर्सक रातभरि त्यहीँ बस्ने कोसिस गर्नुहोस्, जति दुःख भए पनि, किनभने त्यहाँ चाहिँ अब सुरक्षितै हुन्छ। त्यहाँभन्दा बाहिर जानुभयो भने चाहिँ अब राति उदी अब अटो चढेर चाहिँ कतै जानुभयो भने चाहिँ एकदम असुरक्षित हुन्छ। अब हजुरहरूलाई अब कतै एकान्त ठाउँमा गएर चाहिँ लुटिने सम्भावना हुन्छ, ज्यानको पनि अलिक डरै हुन्छ। औ के खाने त अब, भात खाँदैनौ, हुँ? कान्छी उसलाई एकदम भात पनि मिठो लाग्दैन, भात दियो भात खाँदैन, रोटी दियो रोटी खाँदैन, अब बिस्कुटहरू दियो बिस्कुट खाँदैन, हाँ फटाइ उनलाई चाहियो खालि मासु, मासु बाहेक अरू केही खाँदैन। उत्तानो परेर, हाँ कान्छी। कुकुरहरू पनि प्रायः चाहिँ यहाँ अब यहीँको दाना खुवाइन्छ होइन, कुकुरहरूको लागि अर्कै अलग्गै दाना पाइन्छ कुकुर बिरालोको लागि। अब त्यस्तो दाना खाँदा खाँदा बानी भएको, यहाँ खाना दियो भने त खाना खानै मान्दैन, पाउरोटी दिँदा पनि खाँदैन, बिस्कुट पनि खाँदैन, खालि माछा मासु, हाँ माछा मासु। ल उठ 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 भयो।
हेलो मित्रहरू, आजको ब्लग भिडियोमा चाहिँ रोमानिया एम्बेसीमा चाहिँ अब प्रमुख क्वेसनहरू कस्तो कस्तो सोधिन्छ त, यो प्रमुख क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ आज भन्न गइरहेको छु। क्वेसन र एन्सर, कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम त हजुरको नाम सोधिन्छ। हजुरको नाम नअकमकाइकन भन्नुपर्ने हुन्छ, सिधा I to eye contact गरेर। कतिपय साथीहरू हात कोट्याउने, कतिपय साथीहरू अर्कोतिर हेर्ने, त्यस्तो चाहिँ नगर्नु होला। I to eye contact गरेर चाहिँ भन्ने कोसिस गर्नुहोला। हजुरहरू चाहिँ अब यस्तो प्र्याक्टिस चाहिँ हजुरको घरमै गरेर जानुपर्ने हुन्छ। जस्तो हजुरको मिल्ने साथीहरू होस् या घर परिवारमा चाहिँ दुई चारजनाको अगाडि यसरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदमै एक्सपिरियन्स हुन्छ नि त। यसरी एक्सपिरियन्स भएर जानुभयो भने चाहिँ हजुरको पास हुने चान्स चाहिँ एकदमै 100%मा 100% हुन्छ है। अब हजुरको सर्वप्रथम त नाम सोधिन्छ। हजुर "What is your name?" भनेर हजुरले चाहिँ नअकमकाइकन हजुरहरूले चाहिँ आफ्नो पुरा नाम भन्नुपर्ने हुन्छ। हजुरको पुरा नाम, पासपोर्टमा के नाम छ त्यो नाम चाहिँ भन्नुपर्ने हुन्छ है। अब कतिपय साथीहरूको चाहिँ घरमा बोलाउने नाम अर्कै हुन्छ, पासपोर्टको नाम अलग्गै हुन्छ होइन। यसमा चाहिँ कतिपय साथीहरू चाहिँ झुक्किनुहुन्छ। तर हजुरको पासपोर्ट, नागरिकता भनौँ होइन, यसमा चाहिँ जे नाम छ त्यही नाम भन्नुपर्ने हुन्छ है, पुरा नाम भन्नुपर्ने हुन्छ। र त्यसै गरी दोस्रो क्वेसन चाहिँ के सोधिन्छ भने "Why do you want to go to Romania?" भनेर सोधिन्छ। Because I want to make my future bright and wealthy, that's why I want to go to Romania भनेर भन्नु सक्ने हुनेछ। Do you have any relatives in Romania भनेर सोधिन्छ होइन। हजुरहरूको चाहिँ रोमानियामा कोही साथीभाइहरू हुनुहुन्छ त भनेर सोधिन्छ। यो चाहिँ अब प्राय मानिसहरू यहाँ आएर भाग्ने चान्स हुन्छ होइन त। कतिपय साथीहरू चाहिँ आउने बित्तिकै भागिदिनुहुन्छ क्या, कम्पनी छोडेर अर्कै कम्पनी जानुहुन्छ, या अहिले त सेन्जेङ भयो, सेन्जेङ नहुँदा भाग्नुहुन्थ्यो, अहिले पनि अब त्यस्तो क्रम जारी नै छ। यस्तो क्वेसन सोध्ने बित्तिकै चाहिँ हजुरहरूले अब हजुरको भए पनि "No, I don't have any relatives in Romania" भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अर्को क्वेसन यसरी पनि सोधिन्छ, "How many family members in your family?" भनेर भनिन्छ होइन। यसमा चाहिँ हजुरको अब सिङ्गल फ्यामिली छ कि जोइन्ट फ्यामिली छ कि सबै कुरा खुलाएर भन्नुपर्ने हुन्छ। आफ्नो बुवा मुवा होइन, आफ्नो अब विवाहित हुनुहुन्छ भने अब आफू आफ्नो श्रीमतीको नाम त भइहाल्यो, अब छोरा छोरीहरूको नाम, यसरी सम्पूर्ण कुराहरू चाहिँ खुलाएर भन्नुपर्ने हुन्छ। "How many family members in your family" भन्दा चाहिँ अब there are my father, my mother, my sister, my brother, my wife and my two daughter and my three son। यसरी चाहिँ हजुरको फ्यामिलीमा कतिजना हुनुहुन्छ त, यसरी मिलाएर भन्नुपर्ने हुन्छ। "What is your passport number?" भनेर सोधिन्छ। हजुरको passport, "What is your passport number?" भनेर सोधिन्छ। अब हजुरको पासपोर्ट नम्बर चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। हजुरको पासपोर्ट नम्बर कति हो, के हो होइन, यसरी भन्नुपर्ने हुन्छ। "My passport number is dash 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 dash" भनेर होइन, कति हो के हो होइन, 12345678910, यसरी चाहिँ भन्नुपर्ने हुन्छ। पासपोर्टको बारेमा फेरि यसरी पनि सोधिन्छ है साथीहरू, "What is your passport number? Tell me issue date and expire date" भनेर पनि सोधिन सक्छ। अकमकाइकन हजुरहरूले भन्नुपर्ने हुन्छ हजुरहरूको पासपोर्ट नम्बर र कहिले इस्यु भएको थियो त र कति समयमा चाहिँ एक्सपायर हुँदैछ। यो चाहिँ इस्यु डेट, एक्सपायर डेटहरू, इस्यु डेट, एक्सपायर डेट र पासपोर्ट नम्बर चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ हजुरहरूले। अनि यसरी चाहिँ नअकमकाइकन क्वेसनको एन्सर चाहिँ दिनु होला। "What is your company name in Romania?" भनेर पनि सोधिन्छ है साथीहरू। हजुरहरूले चाहिँ हजुरहरूको वर्क पर्मिट आउने बित्तिकै हजुरहरूको त्यो वर्क पर्मिटमा चाहिँ लेखेको हुन्छ हजुर कम्पनीको बारेमा, कम्पनीको नाम होइन। यसरी चाहिँ कम्पनीको नाम रटेर जानु होला। हजुरको यो क्वेसन भन्ने बित्तिकै हजुरले चाहिँ यो कम्पनीको नाम चाहिँ भन्नुपर्ने हुन्छ। यसै गरी हजुरलाई फेरि यो इम्पोर्टेन्ट क्वेसनहरूमध्ये यो पनि सोधिन्छ, "Tell me about yourself" भनेर। "Tell me about yourself" भन्दा चाहिँ हजुरले सम्पूर्ण कुराहरू खुलाउनु पर्ने हुन्छ। हजुरको नाम, हजुर कुन ठाउँमा जन्मिनुभयो, कतिसम्म पढ्नुभयो होइन, अनि फ्यामिली मेम्बरमा कतिजना हुनुहुन्छ र के काम गर्नुहुँदैछ, के के चिजमा रुचि छ, यो सम्पूर्ण चिजहरू चाहिँ भन्नुपर्ने हुन्छ। "Tell me about yourself" भन्दा चाहिँ "My name is Shyam, my name is Ram", यसरी अब कुन ठाउँमा जन्मिनुभयो, कतिसम्म पढ्नुभयो, के केमा रुचि छ, फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ, अब करेन्ट टाइममा चाहिँ के जब गर्नुहुँदैछ, यस्तो बारेमा चाहिँ खुलाएर भन्नुपर्ने हुन्छ है साथीहरू। यसै गरी इम्पोर्टेन्ट क्वेसनहरूमध्ये "What is your date of birth?" भनेर पनि सोधिन्छ साथीहरू। हजुरहरूले चाहिँ आफ्नो जन्ममिति चाहिँ इङ्ग्लिसमा एकदमै रटेर जानुपर्ने हुन्छ। इङ्ग्लिस डेट अफ बर्थ चाहिँ भन्नुपर्ने हुन्छ। "What is your date of birth" भन्दा चाहिँ हजुरहरूले अब यो चाहिँ एकदम नछुटाइकन चाहिँ भन्नुपर्ने हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। "What is your date of birth" भन्दा चाहिँ हजुरले आफ्नो आफ्नो डेट अफ बर्थ कति हो त, त्यो चाहिँ भन्नुपर्ने हुन्छ है साथीहरू। "What is your age" भनेर पनि सोधिन सक्छ। हजुरले आफ्नो उमेर पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब पासपोर्टमा हेरेर होइन, पासपोर्टमा हेरेर चाहिँ कति वर्ष चल्दैछ त, त्यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। हजुरले कम पनि भन्नु भएन, बेसी पनि भन्नु भएन। पासपोर्ट अनुसार चाहिँ हजुरहरूको उमेर कति भएको छ त, त्यो उमेर चाहिँ ठ्याक्कै अगाडि नै हजुरले रटेर चाहिँ जानुपर्ने हुन्छ। र यो "What is your age" भन्ने बित्तिकै चाहिँ यसको हजुर कति उमेर पुग्नुभयो त यो भन्नुपर्ने हुन्छ। र यस्तै यस्तै क्वेसनहरू सोधिन्छ। हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हजुरहरूको अब यसरी अब इन्टरभ्यू फेस गर्नु जानु अघि चाहिँ एकदमै तयारी भएर जानुपर्ने हुन्छ। आफ्नो साथीभाइ होस् या आफ्नो परिवारमा मिल्नेहरूसँग लिखित मौखिक होइन, दुवै किसिमको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। दुवै किसिमले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदमै हजुरहरूको पास हुने चान्स चाहिँ 100मा 100% हुन्छ। र हजुरहरूले यहाँको भाषा पनि सिकेर आउनुहोस्। यहाँको भाषालाई चाहिँ एकदमै प्रायोरिटी दिनुहोस्, किनभने यहाँको भाषा सिकेर आउनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ इन्टरभ्यूमा। अब इन्टरभ्यू लिने त अब रोमानियनहरू नै हुन्छ, उहाँहरूलाई चाहिँ अब यहाँको अब पोलाइट भाषाहरू हुन्छ नि त, बुना जिवा, सालुत यस्तो होइन, यस्तो यस्तो कुराहरू चाहिँ अब प्रयोग गर्नुभयो भने चाहिँ हजुरहरूको प्लस पोइन्ट हुन्छ। हजुरहरू चाहिँ अब यस्तो भाषा प्रयोग गर्नुभयो भने चाहिँ पास हुने चान्स एकदमै हुन्छ। आजको ब्लग भिडियो चाहिँ रोमानिया इन्डियन एम्बेसी इन्टरभ्यूको बारेमा बनाएको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त मित्रहरू, आजको ब्लग भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरहरू फेरि अर्को ब्लग भिडियोमा भेटघाट हुने नै छ। तबसम्मको लागि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ मेरो प्यारो प्यारो भ्युवर्सहरूमाथि सदैव भइरहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।